Hello guys, welcome back to my new video. आजको भिडियोमा यहाँहरूलाई स्वागत छ होइन। आज चाहिँ तपाईँहरूलाई थाहा छ होइन, पुस 15 गते अर्थात् तमु लोसार। त्यसैले लोसारको सबैभन्दा पहिले सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा लोसार पर्वको हार्दिक मङ्गलमय शुभकामना। र अब यो साल चाहिँ लोसार सँगसँगै सबैजनाको चाहिँ नि दिनहरू, आगामी दिनहरू एकदमै राम्रो होस्, सफल होस्, त्यही कामना गर्न चाहेँ मैले। एकैछिन फेरि बिहानैदेखि अफिस गएर अफिसमा अलिअलि कामहरू सकेर फेरि यता आइसकेको छु। अब घरमा आउँदैछु। आजको दिन पनि सुरु भइसक्यो। काम बिजी बिजी, धेरै कामहरू छ होइन। यहाँ आलु उम्रेको छैन। ओ भाइ, यो खाना खाएर गर्ने कहिले गर्ने? अब यो तोरी के अरे आलुको लाई बार्ने कार्यक्रम पनि छ। यो फल्नेवाला केही चेष्टा देखिएन यहाँनिर खासै। यहाँ छ मेरो पार्टनर। ए भन् यता, के हो तेरो नाम भन्, के हो भन्?
सुमन तामाङ।
यता हेरेर भन्नु न त, के अरे? Mister Suman here. अब आज हामी के गर्छौँ भाइ? ल भन्, ओइ भन्न, के गर्ने आज?
आलुबारीमा
के लाउने है आलुबारीमा? आज हामी यो लाउँछौँ। अनि एकछिन कामहरू पनि छ, यस्तै यस्तै छ गाइस। खाना पाएको? भोक लागेको? हिजो त सब्जी के थियो?
मासु।
आज?
साग।
आज सागमा अब हामी सागसँग, हरियो सागसँग चाहिँ नि आज हामी एकदम फ्रेस अर्ग्यानिक सागसँग चाहिँ फेरि आज हामी लन्च गर्दै सुरु गर्न अब खान्छौँ। अब त्यस पछाडि हामी के गर्छौँ? त्यस पछाडि यो काम गर्छौँ है। ओके गाइज, आकाशहरू पनि क्या दामी देखिएको आज त, बाफ्रे। आज पनि दामी छ गाइज, दामी दामी, एकदमै राम्रो निलो आकाश हेरिहाल्नुहोस्। बाफ्रे। नआउनु। तपाईँ के कहाँ?
भाइसँगै लिएर आएको यो। बुढी मिटिङमा गएपछि चिकुवामा बस्छु, काडेको काडै गर्छु घर आउँदै।
भाउजू कहाँ जानुभयो र?
को नि कताको मिटिङ अरे नि त आज।
के को मिटिङ?
नमुनाको मिटिङ अरे हौ।
नमुना भने के सहकारी?
अँ, खै नि के आऊ त माथि हजुरमा छैन?
अँ सहकारी मल ल्याउने अरे।
अँ हो।
अहिले कहाँ हिँड्नु त बिहान चाहिँ?
होइन, यहाँ हिजोदेखि कसरी भएको थियो के अरे, आउने बित्तिकै लाइन गयो नि त।
के अँ हिजो अहिले
अनि बाछो लाउने मान्छे छैन, माथि पुग्दाखेरि राति भइहाल्छ हौ।
अँ ल, अहिले चाहिँ हाम्रो करबहादुर दाई आउनु भएको छ। एकदम हाम्रो करबहादुर बस्नेत जिम्मेदारी होइन त, तपाईँ जिम्मेदारी हो कि जिम्मेदारी?
म त थरी कता हिँड्यो होला अघि यहाँ यसो हेर्छु ढोका बन्द छ,
चाबी लगाइरहेछ अफिसमा।
हिँडेछ हुन्न हार हो। हिजो पनि मैले दुःख मात्रै पाएँ
भाइ,
आज पनि मैले दुःख मात्रै पाएँ।
कस्तो लागिरहेछ त तपाईँलाई थरीले?
अब होइन मेरो त्यो
थरीले आज जिम्मेदारीलाई के गर्दैछ?
कस्तो लाग्यो भनेर नि।
ल हामी चाहिँ अहिले अफिसमा पनि आइसकेको छौँ होइन, दाइ आउनु भएको छ। अब हामी चाहिँ यहाँ के कामहरू गर्छौँ होइन दाइ?
अनि हामीलाई नि
करबहादुर दाइ चाहिँ अहिले फर्किसक्नु भएको छ गोजीभरि पैसा हालेर। अब अहिले चाहिँ हामी खाना सुरु भइसक्यो होइन। खोर्सानी पुरा निचर्दैछ त्यसले।
खोर्सानी
आमा, खोर्सानी निचेर।
बाबा। खोर्सानी भएन भने
जम्मा यो घरको हामी सदस्य सङ्ख्या 3 होइन?
हो।
हो। खाना खुवाइ भाइ, खाना त पनि खाना।
तपाईँ खानु। तपाईँ खानु।
तर खोर्सानी चाहिँ दामी छ।
खोर्सानी दामी, एक नम्बर खोर्सानी दिनु।
अहिले चाहिँ सुमनलाई पुरा ढोकामा कुरिरहेछ। ढोका खोलेर अलिकति गर त भाइ, के गर्दो रहेछ? अलिकति देखा जस्तो मात्रै गर्न, देखा जस्तो गर्न, देखा जस्तो मात्रै गर्न, अलिकति अलिकति चेक गर्न। आइज आइज आइज।
आइज भित्र आयो, ल आइज यता। अब यताले यताले खै हाले, आइज आइज आइज, यहाँ यहाँ हौ, आइज ल आइज ल। ए सुमनालाई एकछिन पनि छोड्दैन। ल जम्मै पोखायो त्यसले। 8 बजी आइज भनेको होइन, अहिले झुल्किँदैछ।
होइन, 8 बजी आएर म गएको होइन।
घाँस काटेर 8 बजी चाहिँ घाँस काट्न आएछ। कस्तो कस्तो मान्छेहरू छ।
होइन, अब बाँस बाङ्गो छ भन्छ, नेट टाङ्नु पर्ने होइन। अब नेट त बाङ्गो त्यस्तो भएर जाँदैन नि त होइन।
यसलाई हान्न, यसलाई हान्न त ला गधालाई।
नेट सिधै जान्छ नि त, बाँस जस्तो सुकै हुन्छ।
कसम खान्छस्?
म त्यस्तो होइन, म केटाहरूले मलाई भन्नु
खोरमा कुखुरा छ नि भनेर होइन भनिवरी मेरो भाउ कुखुरा पनि सक्यो।
मलाई
ए
सचिन भान्जा रोशन हो क्या।
यो धेरै दिनको प्रयासपछि आज चाहिँ फाइनल्ली भइसकेको छैन। यो त मुला है मार्शल त
के हो?
उतापट्टि खाँबो खै।
म बेगार यो जाली नि भएन। उता गर, गर्नु।
अहिले मलाई नै खुट्टा उठाउनु।
यो होइन, यो मैले यति गर भनेर भनेको यिनीहरूलाई वर्षौँ वर्षौँ भयो होला हौ, भएन? राम राम थेट, यस्ता हाउडीहरूको सङ्गत गर्नु परेछ मैले। म धन्न बाँचिरहेको छु, गाह्रो छ। यो खुकुरी यहाँ उतार्नु पारेर उतापट्टि त पुगेको छैन नि त। Excuse me. अँ पर्दैन। अनि यहाँ चाहिँ के, यहाँ चाहिँ के, यहाँबाट चाहिँ के हावा। ल गाइज, अहिले चाहिँ म एकछिन त्यहाँ पर धारापानीसम्म जानु आँट्दैछु। अब कामहरू यहाँ नल्का सकेर आमामा यस्तो गरेर बना सब त्यो कामहरू सकेर चाहिँ अब एकछिन हामी धारापानी जाँदैछौँ। त्यहाँ एकजना बिरामी हाम्रो दाइ बिरामी हुनुहुन्छ अरे हो, एकचोटि हेर्न जानु पऱ्यो भनेर त्यहाँ जानु लागेको। बिरामीको अवस्था चाहिँ अलिक नाजुकै छ भनेर भन्दै थियो। अब let's see, अब सबैजना गइसकेको छ, आफू चाहिँ जानु पाएको छैन, त्यही भएर एकचोटि हेरेर आउनु पऱ्यो भनेर जानु लागेको हो। जाऊ ल चाबी, त्यो गाडीको चाबी चाहिँ कहाँ छ? ल मेरो ड्राइभर चाहिँ रेडी भइसकिसक्यो। आज मैले ड्राइभर चेन्ज गरेको छु। अब गइन्छ, त्यहाँ गएर आइन्छ। ल हौ ड्राइभर छिटो गरौँ न, जाउँ। रेस गर्नु हुँदैन त साथी, स्टार्ट गर्ने बित्तिकै। मेरो ड्राइभर पनि आइसकेको छ होइन। मेरो ड्राइभरले अब कस्तो कुदाउँछ गाडी हेर्नुपर्छ, चेक अझ ट्रायलमा। ल ओके गाइज, हामी चाहिँ अब हिँडेको सर र र र र र बाइकमा सर र र र र र र र र। गाइज ल यहाँ चाहिँ अब भन्दा भन्दै पनि पुरै अब यस्तो भइसक्यो छ, हुस्सु लागेर चिसो बढेको अवस्था। यहाँ के गरेको यहाँ कुमार?
बाटोलाई पोहोर लाउनु।
भित्ता त किन खनेको? अँ?
पोहोर लाउनुको लागि क्या।
कुरुवा? ला बाटो छ नि त नि। ला खतरा बनाएको छ बाटो त यहाँ त बिगाएको छ। यो बाटो पनि गाइज अब छिटै नै पिच हुँदैछ होइन। हामी त्यसरी अब अलिक दिनमा चाहिँ हामी पनि कालोपत्रे बाटोमा हामी पनि बाइक कुदाएर हिँड्छौँ कि कसो कुमार सर?
ठिक हो त।
यो चाहिँ हाम्रो यहाँको स्थानीय बजार कटुसे बजार। खतरा छ यो कटुसे बजार। तल गएर आएको हो, साह्रै छ अरे हो लास्टै। ए हो र, खालि हातहरू मात्रै हल्लाउनु त्यस्तै छ अरे हिजोदेखि होइन? बुझ्यौ? एकछिन गएर आउनु पऱ्यो, सबैजना गइसक्यो, आफू अप्ठ्यारो भइसकिसक्यो अनि त्यही भएर। गाइस हामी चाहिँ अब कटुसे बजार हो, नजारा हेरिहाल्नु कटुसे बजार हो होइन। सोधौँ न छ कि छ होला, छ भने राख्दै भन्नु पर्थ्यो।
गर्दा गर्दै एक वर्ष बित्यो है, फेरि
अर्को साल पनि बित्यो,
एक वर्ष बित्यो, एक वर्ष चाहिँ खाइयो, अर्को वर्ष बित्यो। ए तेरो अर्को घरतिर कहाँ कहाँतिर घुमेर खानुपर्ने भयो अरे, छैन, बित्यो बित्यो बित्यो, खानु पाउँदैन। ए बाजे भोकै हुन्छ।
भोकै भन्छ
पाक्सिन बुढो है पहिला यो परकी जातिमा कन्यामको कुरा यो, कन्यामको कुरा। मेरो चाहिँ सानी आमाको चाहिँ मामा अनि ठ्याक्कै मामा भोकै खानु पाउँदैन।
ठ्याक्कै
त्यहाँदेखि त्यहाँ होइन हौ यो के चाहिँ भयो त म भन्ने भयो अरे। त्यहाँबाट के चाहिँ भयो म यस्तो, अब जग्गा जमिन त सबै छोराहरू भाग लगाइसक्यो, आफ्नो भागमै रहेन, भागमै छैन नि, सबै दिइसक्यो।
दिइगयो सबै,
तर खेत चाहिँ उता यो कन्यामदेखि उता के खोला अरे, त्यो खोलामा सिद्धि खोलासम्म खेत थियो अरे, जम्मा 9 पाती खेत अरे।
सिद्धि खोला, 9 पाती बिउको,
बिउको 9 पाती बिउको खेत, त्यो पनि सबै भाग लगाइसक्यो, सबै छोरा भाग लगाइसक्यो, सबै जग्गा जमिन दिइसक्यो। हेर रामनी हो, भोकै बाजेर भोकै एक वर्ष भयो भोकै अरे। ए क्या हो त यस्तो छ। ल त्यहाँदेखि त्यो अनि त्यहाँ गाउँ, अब गाउँबुढा भनौँ, गाउँको आफ्नो
पञ्चबलात्मी,
पञ्चबलात्मी एउटा भनौँ, पञ्चबलात्मी इष्टमित्र एउटा हाम्रो गाउँको कारबारी, थरी कारबारी होइन। अनि त्यहाँबाट चाहिँ अनि उसलाई झोक चलिगयो अरे बुढोलाई, झोक चल्यो अरे बुढोलाई, त्यति बेला झोक चल्यो बुढोलाई। तर बुढो पनि बैसै थिएछ नि त, बैसै रहेछ नि, बैसमै कुरा रहेछ। झोक चल्यो त्यहाँदेखि अनि ला त्यहाँदेखि झ्याप साले त्यो खेत चाहिँ खस्ने भयो अरे। अनि हुन्छ सबै भाग लगाइसकेको थियो, खस्ने भयो अरे। त्यहाँबाट ब्लास ब्लुज कुरा गरेर खस्ने भयो अरे। खस्ने भएपछि त्यति बेला चाहिँ अनि बुढोले अब गाउँको सबै पञ्च भने सबै लाग्यो कुरा गरिसक्दा ल ठिक छ, कुन छोरासँग बस्ने के गर्ने भन्दाखेरि म कान्छा छोरा बस्छु, के गर्ने कसो गर्ने भने खेत चाहिँ म खोज्छु, भरे खेत चाहिँ कुला पारिहाल्यो अरे। खेत चाहिँ कुला पारिसक्दा त सबै भाइ झुरिन्छ अरे। फेरि म भात दिन्छु, उता 9 पारी खेत गइसक्यो, म भात दिन्छु, म पाल्छु।
भात दिन्छु भन्दै
पहिला त भोकै पारिहाल्यो,
एक साल त भोकै भइगयो,
एक साल त भोकै भइगयो, एक साल। त्यहाँबाट चाहिँ अनि कान्छा छोराले पाल्यो है।
चाहिँ घाम पनि यस्तो देखिने ठाउँ भइसक्यो आज चाहिँ जाडोले। कुमार सुवेदी, हे कुसु। अहिले चाहिँ हामी अर्जुन भेनाकोमा आइपुगेका छौँ। भाग्यमानी हुनु नाति हाम्रो प्रमोदको छोरा नि, तर हजुरबा जस्तै भएछ। ठ्याक्कै हाम्रो कान्छी दिदी होइन, कुमार धेरै पछाडि आइयो, मामु उता हुँदो रहेछ। खतरा नि हौ, पुरानो घर, खतरा जमाना। कति 95 हुनुभयो? 94? 94? आमा
अरे तर म त बिर्सिन्छु,
आफै बिर्सिन्छु नि बिचरा।
अल्छेको
अब लट्ठी त चाहिने बेला भएछ नि त मामलाई नि।
ए लट्ठी कति हो कति।
खै छोरा छोरी नाता नातिनी पनाति झनाति पनि भइसकिसक्यो। अनि अब त
भयो।
तपाईँ भाग्यमानी नि हौ।
सबै बस्ने काम गर्ने बेला भएपछि साइसितै हुन्छ, के भयो?
होइन नि, अनि अब त्यस्तै हो नि, अनि काम त गर्नु पर्यो नि त, अनि काम गर्नु परेन?
पर्यो।
अनि यहाँ घरमा बसेर मात्रै भयो?
यहाँ पनि गर्दा कति थियो त।
अब यस्तो नि म्याम,
संसार बाउले।
अब संसार बाउले गऱ्यो भने पैसा चाहिँ यहाँ हुँदैन नि त, कम्ती हुन्छ नि त। उहाँ बाहिर गयो भने पैसा कमिन्छ नि त धेरै। पैसा चाहिँ रहेछ नि त ठुलो कुरा।
देश हेर्ने मुख फेर्ने त्यही हो।
फर्किँदैछौँ, बिरामी पनि हेऱ्यो होइन। मेरो ड्राइभरले बाइक ल्याउँदैछ। 5 बजी नि रात पऱ्यो त नि। अब चाहिँ हामी लाग्यौँ घरतिर। तारे गोरु गाजाले हुकुम दियो राजाले। यस्तो तारे पुरा डन भएछ। सुमने हेर, आम्मामा, जाडोमा पो थाङ्ना बोकेर आएछ।
भनेपछि अब भरे भ्लगमा आउने भयो।
यत्तिकै चाहिँ तिमीहरू हिँड्नु हुँदैन नि। सुमनेको घरमा, तारेको घरमा हामी पनि आइपुग्यौँ। कुखुराले जम्मै सकेछ उ यहाँनिर।
जुत्ता पनि खोल्नु।
अघि आएको यो कानठाडे मुला। ओए। यो परालको मुठा चाहिँ कहाँबाट ल्याएको नि? यो भालेलाई चाहिँ व्यवस्था गर्नु है कानठाडे, यहाँ आइज न। ओइ, यो भालेलाई व्यवस्था गरौँ न। अब यो मुला बिर्तामोडबाट हिजो आएको अरे, आज आएर आयो फुकेर नि घरमा। बिर्सिस होइन आयो फुक्नु? फुक्नु चाहिँ आँटेको? के छ त तेरो हालखबर?
सबै ठिकै छ।
कलेज पढाइ चाहिँ कस्तो हुन्थ्यो चाहिँ भन्न?
पढाइ राम्रै चल्दैछ, अब एक्जाम आउनु आँटेको छ।
अनि एक्जाम आएर धारापानीमा आएर तेरो एक्जाम पास हुन्छ?
आँखै बिराम भएर नि, आँखी हेर्न आएको नि।
आज त भ्लगमा आउने भइस्। मेरो च्यानल सब्सक्राइब गरेको छैनस्?
मैले अस्ति सुरुमै गरेँ।
कसले गरेको छैन अब?
खै, सबैले गरेकै होला हौ।
यहाँनिर।
डेली भ्लग हेर्छु नि म त।
तारेले फेरि के बेच्दैछ? जिउ तातो पार्ने, त्यो जिउ तातो पार्ने पेट्रोल हो क्या अब यो? हो। हामी?
घरदेखि आएको कि? उयो।
आम्मामा, पैसा पनि थापिहाल्यो त्यसले।
बुढी मान्छे पनि त अनि।
तारेले अहिले एक बोतल रक्सी बेचेर कमाएको पैसा। ला, तेरो पैसा। के भएर यो बत्ती घरिघरि झिपझिप भएको? कि के भएको? ताराकोमा आएको सुमनले यहाँ पुरै सुमन आवेशमा आएर आज यतै हाम्रो चाहिँ गाइज, अब यहाँभन्दा धेरै नभनौँ होइन, यहाँभन्दा धेरै चाहिँ नभनौँ होला। अब साथीहरूले यही भ्लग हेर्दै अब किटकिट हुनु आउनु होइन। साला, खाने दाने, खाने दाने दाने पे लिखता है खाने के नाम भने यही हो कि? यहाँ भन्नु भएको छैन, अप्ठ्यारो छ। ल, आज चाहिँ हाम्रो बिहान सागसँग थियो, अहिले एक्कासी यस्तो। अघिको रातो भाले चाहिँ अहिले कराईमा रातो रातो भइसकेको छ। सुमनले काटकुट गर्यो, तारे गुरु गाजाले यहाँ पुरै यसको व्यवस्था यस्तो भइसक्यो। आज अब भान्जीको घरमा आएको, मामाहरू पुरै मेचमानमा। र अहिले चाहिँ हामी अब खानासाना खाएर घर फर्किँदैछु गाइज, ढिलो भयो। अब त्यस्तै हो, के गर्ने, आफन्तहरू भेटेपछि गर्नै पर्यो, यसो भेटघाट गर्नै पर्यो, गफसफ यसो गर्नै पर्यो, त्यो भएर पनि हो। र हामी चाहिँ अहिले घर फर्किँदैछौँ।